साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज नि म तपाईँलाई डेनमार्कको देखाउँछु, यो पिग फार्म र डेरी फार्मको है त। तर त्यो देखाउनुभन्दा अगाडि मैले यो आज खोज्दै जाँदाखेरि हेर्नु है त, यो अदामाहा फार्म फेलोसिप भनेको छ, 3 महिनाको फेलोसिप रहेछ होइन। यो चाहिँ संसारभरिबाट पाउँछ एप्लाई गर्न फेलोसिपको लागि है त। तपाईँ संसारभरि एलिजिबल हुन्छ है त। एकचोटि म देखाउँछु, हेर्नु। Now accepting application for the 2024 fellowship, okay. अब हेर्नु, समरको लागि, समर भनेको नि समर र फल भनेर हुन्छ, दुईवटा हुन्छ है त। यहाँ हेर्नु, समरलाई चाहिँ मे 20देखि अगस्त 25सम्मको हुन्छ। You have to apply by March, March के भन्छ, मार्च 31भित्र तपाईँले एप्लाई गर्नुपर्छ भनेको छ है त। अनि अप्रिल 15 एक्सटेन्ड पनि गरेको छ है। तर हामी यसलाई भ्याउँदैनौँ, हेर्नु, यो समर इन्टेकलाई हामी भ्याउँदैनौँ है। तर फल इन्टेक अगस्तमा हुँदैछ, जुन एप्लाई बाई जुन 30, तपाईँले एप्लाई जुन 30भित्र एप्लाई गरिसक्नुपर्ने हुन्छ। अब अहिले के हो, अहिले मे 15 16 भनेपछि तपाईँसँग लगभग एक डेढ महिना छ है त। कम्प्लिट अनि के गर्नुपर्छ, request the Adama Farm fellowship application भनेको छ है। Complete the short form to request full application submission are reviewed on the rolling basis। अब हेर्नु के भन्छ, एप्लिकेसन चाहिँ रोलिङ बेसिसमा हेरिन्छ। रोलिङ बेसिस भनेको चाहिँ वान बाई वान है, जसले पहिला हाल्यो, सरी, जसले पहिला हाल्यो उसको अगाडि हेर्ने क्या, त्यसलाई मात्र रोलिङ बेसिस हो क्या। अनि यो हेर्नु त, the Adamaha Farm Fellowship is 3 month program for adult in their 20s and 30s। अब यो बुझ्नु है त, यो भन्नु खोजेको 20देखि 30 वर्षको बिचको मान्छेलाई दिने दिने। 30 वर्षभन्दा माथि छ भने तपाईँ you're not eligible है। That integrates organic agriculture, farm to table living, Jewish learning, community building, social justice and spiritual practice, okay। के तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ हेर्नु, कतै त एप्लाई गर्ने ठाउँ कतै त होला नि। यहाँ हेर्नु, यहाँ क्लिक गर्नु है। यहाँ क्लिक गरेपछि एउटा फर्म खुल्छ। ओके, यो फर्म खुल्छ, तपाईँले यो फर्म फिलअप गर्नुपर्छ हेर्नु त। First name, last name, email ID, phone number, यो कन्ट्री कोड हो है त। यहाँ हेर्नु त, 977 हुन्छ यहाँ। अनि त्यो तपाईँले आफ्नो नम्बर हाल्नु होला है। अब प्लिज इन्डिकेट फलमा है, तपाईँले फलमा गर्न सक्नुहुन्छ एप्लाई है त। अनि सबमिट गर्नु होला है। सिम्पल छ है। त म यसलाई ब्याक गएँ, तपाईँलाई म यो छोडिदिनुपर्छ तपाईँहरूलाई यो लिङ्क, त्यसैले म ब्याक गएँ है। आज चाहिँ यो हो खास गरी है त, जब इन डेनिस एग्रिकल्चर है त। के केमा हुन्छ, तपाईँ यहाँ पढ्नुभयो भने यहाँ सब कुरा लेखिदिएको छ, सबै कुरा छ यहाँ हेर्नु त। Our partner को को छ है, यहाँ पार्टनरहरू हो है। अनि यहाँ जबको बारेमा भन्छ, अनि कल भन्छ होइन, रिमेम्बर टु कल अस है, अथवा रिमेम्बर टु कल अस भन्छ है। यो चाहिँ मान्छेहरू त्यहाँको हेडहरू हुन्। अगर अब हेर्नु, त्यसो म के गर्छु, जबमा हेर्छु है त। जबमा क्लिक गर्नु होला। तर खालि जबमा चाहिँ यो चाहिँ इङ्ग्लिसमा छ भने यो चाहिँ जर्मनमा, यो सरी डेनिसमा छ है। तर हामी एक दुईवटा कुरा बुझ्छौँ। जस्तै यहाँ काउ छ हेर्नु, पिग छ, पिग छ, पिग छ, काउ छ, पिग छ भनेपछि के बुझ्यो भने यहाँ चाहिँ खालि कि डेरी फार्म छ कि पिग फार्मको छ जब होइन। अब हेर्नु, कन्ट्याक्ट कसरी गर्ने, यहाँ कन्ट्याक्ट गर्नु होला, यहाँ क्लिक गर्नु होला, कन्ट्याक्टमा क्लिक गर्नु होला। यहाँ फर्म खुल्छ, यो फर्म तपाईँले चाहिँ फिलअप गर्नुपर्ने छ है त। यो आफ्नो नाम लेख्नु है, इमेल आइडी लेख्नु, अनि म्यासेज लेख्नु, अनि सेन्ड गरिदिनु। सायद इमेल आइडी छ कि छैन हेर्नु, यहाँ इमेल आइडी छ, छ भने इमेल आइडी पनि युज गर्न सक्नुहुन्छ तपाईँले। तर सायद इमेल आइडी छैन यहाँ दिएको तपाईँलाई है। तपाईँले यही फर्म फिलअप गर्नुपर्ने छ। इमेल आइडी छैन, फर्म फिलअप गर्नु। फर्म फिलअप गर्नु अझ सिम्पल छ हेर्नु। यो भनेको नेम हो, यो भनेको इमेल एड्रेस हो, यो भनेको चाहिँ तपाईँले चाहिँ short motivation, why you are interested in joining, तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ जोइनिङमा है त। काउ फार्म कि पिग फार्म है त, त्यसमा दिन्छु। जस्तै तपाईँहरूले यो एग्रो फार्मबाट एप्लाई गर्न सक्नुहुन्न पनि, जस्तै यहाँ एउटा अर्को पनि फार्म छ एग्रो डेनमार्क भन्ने, यसबाट तपाईँहरूले एप्लाई गर्न मिल्दैन। हेर्नु त, यहाँ एप्लाई नाउमा आउनुभयो भने तपाईँहरूले यहाँ मिल्दैन एप्लाई गर्न। तपाईँले धेरैलाई प्रब्लम आएको छ होला, हेर्नु होला। तपाईँ यहाँ लेख्नु कि आफ्नो फर्म फिलअप गर्नु, त्यसपछि तपाईँले यहाँ सेन्ड गर्नु जाँदैन। तपाईँलाई के भन्छ नि, एउटा प्रब्लम देखाउँछ, सम टेक्निकल प्रब्लम अथवा इन्टरनल प्रब्लम, केही प्रब्लम हुन्छ भन्छ है। सो यसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्न एग्रो जबमा डेनमार्कमा है त। तर यसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो दुइटामा हेर्नु होला, फेलोसिप पनि छ, 3 महिनाको हो है त। तर यो पाउनलाई तपाईँ 20देखि 30 वर्षको बिचमा हुनुपर्छ। र यो चाहिँ यसमा चाहिँ डेरी फार्म छ प्लस पिग फार्म छ। तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।